तपाईँहरूले कुनै पनि बार्गेनिङ पोइन्ट राखेको छैन भन्दाखेरि त यस्तो कहीँ उनीहरूलाई प्रतीत हुँदैन कि उनीहरूलाई केही खाँचो परेको छैन भन्दा किन?
बार्गेनिङ पोइन्ट राखेको छैन भन्नु यो सायदै यो सेन्टेन्स सही हुँदैन।
हजुर अच्छा,
तर हामीले गलत फाइदा उठाउने कोसिस गरेनौँ एनडिए, किनकि हामी लास्ट 5 इयर्स पनि उहाँहरूको पार्टनर रहेका हौँ र यो पालि पनि हामी उहाँहरूको पार्टनर छौँ र उहाँहरूलाई अहिले हाम्रो पोजिटिभ एप्रोच छ।
कि जति पनि छ एनडिएमा होइन भन्ने अरूले मौकाको फाइदा उठाइरहेको छन् भन्दाखेरि, तर हामीले अब राष्ट्रिय लेभलमा हेऱ्यो भने जितेन्द्र माझीको पनि एउटै एमपी सिट छ, तर उहाँलाई धेरै इम्पोर्टेन्ट दिइराखेको थियो। तर हाम्रो सिक्किमबाट पनि कहीँ न कहीँ है तपाईँ गइराख्नु भएको छ भन्दाखेरि त्यो हामीले इम्पोर्टेन्स र त्यो त्यति साह्रो चर्चाको विषय भएन नि। यसमा किन यस्तो लाग्छ कि तपाईँहरूलाई चाहिँ यति साह्रो इजिली लिएको जस्तो लागिरहेछ कि तपाईँहरूको केही बाध्यता पनि छ कि उहाँसँगै मिलेर नै काम गर्नुपर्छ है भनेर?
हामीलाई इजिली लिएको छैन। हामी एकदमै एनडिएको अलिकति सिट कम्ती आयो भन्दैमा हामीले सबकुछ लगाएर त्यसमै बार्गेनिङ गरिहाल्नु थाल्ने त्यस्तो प्रकारको हाम्रो एप्रोच छैन र हाम्रो सिक्किमको अहिलेको त्यो एप्रोच हाम्रो छैन। तर यसको अर्थ यो होइन कि हामी भोलिको दिनमा सिक्किमे जनताको मागलाई अघि बढाउनुको निम्ति प्रेसराइज गर्दैनौँ भन्ने कुरा चाहिँ हाम्रो प्रायोरिटी हो।
त्यही त, सिक्किमे जनताको हितको लागि जस्तो कि जनजातिहरू छन् होइन, त्यो ट्राइबल स्टेटसको लागि यो तपाईँहरूले प्रस्ताव पनि राखेको भए मेबी हातोहात केही चिज इनिसिएटिभ हुन सक्थ्यो होला त्यो।
हामी बिचमा त्यो बातचित घटक दलको बिचमा चलिरहेको हुन्छ है, चलिरहेको हुन्छ, चलिरहेको पनि छ र यो विषयमा हाम्रो बिचमा डिस्कसन चलिरहेको हुन्छ।
हजुर, हुँदैछ, हजुर चलिरहेको छ।
दुईटा मुद्दा जुन छ, स्पेसली तिनवटा मुद्दा, 12 जातिलाई ट्राइबल बनाउने, लिम्बू तामाङले सिट पाउनुपर्छ भन्ने जुन कन्स्टिट्युसनल राइट्स हो, अनि his holiness कर्मपालाई सिक्किम ल्याउनुपर्छ भन्ने मुद्दा। एसकेएम पार्टीले चाहिँ सिक्किमको राजनीतिमा यो मुद्दालाई चाहिँ सेन्ट्रल मुद्दा बनाएको हो, यो कुरा कसैले डिनाइ गर्नु सक्दैन। हाम्रो टाइममा आज सिक्किमको राजनीतिको सेन्ट्रल मुद्दा भनेको यो तिनवटा मुद्दा बनिएको छ भनेको यसलाई जिरोदेखि हामीले आधीसम्म ल्याइसकेको छ। अब यो हामी दिलाउनु बाँकी छ, जसमा हाम्रो सरकार कटिबद्ध छ, हाम्रो सरकार यसमा सिरियस छ।
तर यसको कुनै डेडलाइनहरू राख्नु भएको छ कि तपाईँहरूले? किनकि अब हामीले हेऱ्यो भने होइन 5 सालै लाग्छ यसलाई कि होइन, एउटा डेडलाइन राख्नु भएको छ 1 साल 2 सालमा चाहिँ?
एउटा त अब टेक्निकल्ली तपाईँले हेर्नु पर्यो, अब हाम्रो जनताले यो कुरा बुझ्छ, अब सबै प्राय पढालेखा नै छ।
हजुर,
कसैलाई पनि सिट दिलाउनुको निम्ति डिलिमिटेसन गर्नु जरुरी छ।
किनकि हिमालयन बेल्ट भन्यो भने यता हाम्रो त भइहाल्यो सिक्किमदेखि लिएर उता उत्तराखण्डतिर पनि धेरै यस्तो है वर्षाको दिनमा हमेसा हामी सुन्न पाइरहेको छ कि रोडहरू भत्किएको यस्तो। यसको लागि के कुनै पनि बिल संशोधन गर्नु के हिमालयन बेल्टको लागि के तपाईँहरू सोच्नु भएको छ?
यो स्पेसिफिकल्ली अब यसलाई बिलमै त अब यसलाई बिलमै ल्याउनुपर्छ भन्ने त अब मलाई त्यति उयो लाग्दैन, तर जति पनि स्किमहरूमा पोलिसी डिसिजन्सहरू हुन्छ त्यसमा चाहिँ स्पेसल कन्सिडरेसन।
अहिले जुन पानीहरू परिरहेको छ भने त्यति जस्तो कि टोटल अहिले 9 जना यस्तो होइन भन्दाखेरि त्यो अलर्ट त पहिल्यैदेखि थाहा हुन्छ कि यहाँ रेनिङ धेरै हुन्छ, यो चिज यस्तो हुन्छ, त्यो पहिल्यै प्रिकसन लिनु कतिसम्म चाहिँ सही हुन्छ र कतिसम्म पोसिबल हुन्छ? किनकि फेरि अब आउने दिनमा चाहिँ यस्तो खाले घटना चाहिँ नहोस् होइन, जसमा कि मान्छेको साथसाथ जन्तुहरूको पनि होइन ज्यानहरू गइरहेको छ पहिरोले गर्दाखेरि। अब घरहरू त भत्किएको बनाउनु सकिहाल्छ, तर मान्छेको लागि जीवन त लाउन सकिँदैन।
अब हाम्रो मोडर्न एजको विडम्बना चाहिँ के छ भने, हाम्रो डिलेमा चाहिँ के छ भने हामीलाई सुविधा पनि चाहिन्छ है, सँगसँगै हामीलाई नेचर पनि चाहिन्छ, हामीलाई उयो पनि चाहियो, प्रोटेक्सन पनि चाहियो।
हजुर, नेचर पनि सबै कुरा।
अन्त यो कुरा सबैलाई चाहिँ ब्यालेन्स गर्ने कोसिस चाहिँ हामीले
अब जस्तो कि हिउँदोमा पानी पर्दाखेरि NH10 भत्किँदाखेरि टुरिज्महरू त आउनु सक्दैन भन्दाखेरि धेरै यता होइन व्यवसायको धेरै नोक्सानहरू पनि भइरहेको हुन्छ।
धेरै हुन्छ, धेरै।
अनि यसलाई चाहिँ केही सोच्नु भएको छ तपाईँले कि यसको लागि चाहिँ अल्टरनेटिभ हामीले सोच्नुपर्ने हो भनेर? किनकि त्यो चुडिनु नपाओस्, त्यो चाहिँ होइन ग्याप चाहिँ नहोस्, किनकि एउटा नियन्त्रण चल्यो भने त स्टेट पनि अझै होइन फल फुलिन्छ, डेभलपमेन्टको नाममा धेरै राम्रो चिजहरू हुन्छ। यसको लागि के छ?
मेरो फर्स्ट टर्ममा मैले नितिन गडकरीज्यूसँग मैले स्पेसिफिकली यही NH10 को विषयमा चाहिँ लामो डिस्कसन भएको।
अहिले 32मा 31वटा आयो भन्दाखेरि के लाग्छ अब सिक्किमको पोलिटिक्स चाहिँ कतातिर ढल्न लागेको छ र एउटा फुल मेजोरिटी एउटा मोनोपोली जस्तो हुन्छ जस्तो लाग्छ कि सिक्किममा जुन पहिलाको टाइममा भएको थियो त्यस्तो खाले होइन? तपाईँ एउटा यङ हुनुहुन्छ, आउनेवाला टाइममा तपाईँको होइन यात्रा लामो छ।
एउटा विश्वास मलाई छ कि हाम्रो नेता प्रेमसिंह तामाङज्यूले जुन चामलिङ साहबले मिस्टेक गर्नुभयो त्यो मिस्टेक उहाँले रिपिट गर्नुभयो, किनकि उहाँ 32मा 32 हुँदाखेरि नै उहाँले पार्टीबाट रिबेल भएर निस्किनु भएको थियो, किनकि त्यति बेला एब्सोल्युट मेजोरिटी हुँदाखेरि त्यस्तो अन्याय अत्याचार कति ठाउँ भएको थियो, एउटा नेता र जनता बिचको त्यो जुन कनेक्सन हुनुपर्छ त्यो टुटेको थियो।
त्यो हामीलाई पनि फिल छ त्यो विषयमा र मलाई पूर्ण विश्वास छ हाम्रो नेताले त्यो गर्नुहुन्न र हामी त गर्दैनौँ नै।
भर्खरैमा त लोकसभा इलेक्सन खतम भयो र त्यसको रिजल्ट पनि हामीले हेऱ्यौँ। जुन प्रकारले एसकेएम पार्टीले सोचेको थियो त्यही हिसाबले भयो र अहिले हाम्रो साथमा हुनुहुन्छ newly second time elected MP Indra Hangcho दाजु। इन्द्र हाङ्सो, सर्वप्रथम कङ्ग्रेचुलेसन।
Thank you.
यो भारी मतले तपाईँले एउटा जित हासिल गर्नुभयो जुन तपाईँले पहिला पनि एक्सपेक्ट गरिराख्नु भएको थियो, तर यो मार्जिनमा जित्छु भनेर एक्सपेक्टेसन थियो?
जुन प्रकारले हामीले लास्ट 5 इयर्समा काम गरेको र जुन प्रकारले जनता समक्ष हामीले एसकेएम पार्टीले, हामी एसकेएम पार्टीको जति पनि नेतृत्व अनि कार्यकर्ता हामीले जुन प्रकारको प्रेजेन्स देखाएका थियौँ, हामीलाई विश्वास थियो योपालि हामीलाई भारी बहुमतले नै जिताउनुहुन्छ र यो एक्सपेक्टेड रिजल्टै थियो।
जिताउनुहुन्छ।
यसमा सरप्राइजिङ त त्यस्तो केही छैन, किनकि जनताप्रति हाम्रो भरोसा छ, हामीले काम गरेका छौँ।
तपाईँले काम गर्नुभएको छ। तर हामीले अगर सिक्किमको अगर हामीले राजनीति हेऱ्यो भने सिक्किमको राजनीतिमा अहिलेसम्म हेऱ्यो भने एमपीको भूमिका होइन त्यस्तो साह्रो हामी देखिँदैन। तर अहिले अब जस्तै तपाईँ एक्टिभली, तपाईँ युवा पनि हुनुहुन्छ होइन, सबै जग्गा एक्टिभली तपाईँले खटिराख्नु भएको छ होइन। अहिले जुन प्रकारले तपाईँले यो इस्युहरू भइरहेको छ होइन, ल्यान्डस्लाइडको इस्युहरू हुँदैछ, प्राकृतिक आपदाको इस्युहरू लिएर तपाईँले गर्नुभएको भन्दाखेरि यसलाई चाहिँ सेन्ट्रलले कुन रूपले हेर्दैछ?
अहिलेसम्मको हाम्रो एक्सपिरियन्समा सेन्ट्रल गभर्मेन्ट पनि हामीले एप्राइज गरेको इस्युजहरूमा उहाँहरू पोजिटिभ हुनुहुन्छ र जति पनि हामीलाई आपदा आइरहेको छ एनडिए गभर्मेन्टले लास्ट 5 इयर्समा हामीलाई सहयोग पुर्याउनु भएको छ र हामीलाई पूर्ण आशा छ योपालि पनि उहाँहरूले सहयोग पुर्याउनुहुन्छ। र जुन प्रकारको इस्युजहरू सिक्किममा हुन्छ, जस्तै हिमालयन रिजन्समा हुन्छ, यो इस्युजहरू अलिकति बेग्लै प्रकारको हुन्छ र यो कुरालाई नै हामी एप्राइज गर्ने कोसिस गर्दैछौँ। लास्ट 5 इयर्समा पनि हामी हिमालयन रिजनको एमपिसहरू अनि स्पेसली म सिक्किमलाई रिप्रेजेन्ट गरेर हाम्रो यहाँको स्पेसिफिक इस्युजहरू विषयमा मैले सेन्ट्रल गभर्मेन्टलाई एप्राइज गरेको छु र योपालि मेरो प्लान छ त्यो स्पेसिफिक हिमालयन इस्युजहरूलाई अझै धेरै प्रेसर गर्ने अनि सेन्ट्रल गभर्मेन्ट समक्ष पोजिटिभ वेमा यसलाई राख्ने अनि उहाँहरूको पर्सेप्सनमा पनि यस्तो होस् कि जुन हिमालयन रिजनको प्रब्लम हुन्छ त्यसलाई चाहिँ हिमालयन रिजनको एउटा स्पेसिफिक टेक्निक तरिकाले नै एउटा युनिक वेमा नै यसलाई डिल गर्नुपर्छ भन्ने कुरालाई अघि राख्न चाहन्छौँ। र मोरलेस सेन्ट्रल गभर्मेन्ट जहिले पनि हामीसँग पोजिटिभ नै हुनुहुन्छ र हामीलाई सहयोग पनि पुर्याइरहनु भएको छ, भविष्यमा पनि गर्नुहुन्छ हामीलाई आशा छ।
भविष्यमा गर्नु छ। तर हामीले के अरे विगतको है 5 साल तपाईँले काम गर्नुभयो होइन, एनडिए होइन सँग मिलेर गर्नुभयो भन्दाखेरि, तर त्यतिखेर एनडिएमा होइन बिजेपीको फुल बहुमत हुँदा 303 हुँदाखेरि पनि तर जुन तपाईँले इस्यु लिएर जानुभएको थियो त्यो इस्युमा उहाँले त्यति कुन प्रकारले होइन हेर्नुपर्ने थियो त्यति उहाँले नजरअन्दाज गरिराखेको थियो। तर योपालि उहाँको त्यस्तो फुल मेजोरिटी छैन भन्दाखेरि योपालि चाहिँ कतिसम्म लाग्छ कि होइन, किनकि अब उहाँलाई एमपीको त खाँचो परिराखेको थियो, एउटा तपाईँले एड पनि गरिराख्नु भयो भन्दाखेरि चाहिँ कतिसम्म चाहिँ आशा र पुरा भरोसा छ कि तपाईँले जुन लिम्बू तामाङहरूको होइन जुन इस्यु लिएर तपाईँ जानुभएको थियो होइन है, अनि जुन जनजातिको इस्युलाई त्यसलाई चाहिँ फतेह गर्नुको लागि कतिसम्म लाग्छ कि अहिले चाहिँ एनडीले चाहिँ अब चाहिँ सिरियसली लिन्छ भनेर?
हामीले योपालि पनि हामीले पोजिटिभ एप्रोचै लिएका छौँ है। उहाँहरू बहुमत आउनु सक्नु भएन, 240 बिजेपी पार्टीको आयो अनि एनडिएको सबै गरेर 293को आँकडा पुग्यो, जसमा हामी पनि हौँ। र एसकेएम पार्टी चाहिँ one of the first regional party हो जसले चाहिँ एनडिएलाई समर्थन दियो। काउन्टिङ पनि राम्रो कम्प्लिट नभइकन हाम्रो पार्टी प्रेसिडेन्ट र सेन्ट्रल लिडरसिप एनडिएको लिडरसिपसँग बात भएर बिना शर्त हामीले उहाँहरूलाई समर्थन जनायौँ। हामीले कुनै प्रकारको बार्गेनिङ पनि गरेनौँ र बार्गेनिङ गरेका पनि छैनौँ। हामी विश्वास गर्छौँ कि हाम्रो बिचको जुन कर्डियल रिलेसन छ यो अघि बढोस् अनि त्यही कर्डियल रिलेसनको अन्तर्गत नै कुनै प्रकारको खिचातानी नभइकन, कुनै प्रकारको प्रेसर नभइकन नै एनडिए सरकारले हाम्रो मागहरू जुन सिक्किमको पुरानो मागहरू थाँतीमा छ त्यो मागहरूलाई पनि उहाँहरूले कन्सिडर गर्नुहुनेछ भनेर मलाई पूर्ण विश्वास छ र उहाँहरूलाई हामी पोजिटिभली नै एप्रोच गर्नेछौँ। अहिले पनि पोजिटिभली नै एप्रोच गर्दैछौँ। लिम्बू तामाङको सिट विषयमा पनि पोजिटिभ एप्रोच हाम्रो छ। 12 जातिलाई ट्राइबल बनाउनु जुन इस्यु छ यसलाई पनि हाम्रो पोजिटिभ एप्रोच नै छ र जति पनि पुरानो मुद्दाहरू छ, डेभलपमेन्टल मुद्दा त छँदैछ, त्यो त हामी गर्छै गर्छौँ।
हजुर, डेभलपमेन्टको लागि त ठिकै छ, तर होइन किनकि अब एउटा एमपीलाई यहाँबाट होइन जति पनि जनताहरूले जिताएर पठाएको भनेको दिल्लीमा गएर जुन यहाँको है बुनियादी चिजहरू त यहाँ त एमएलएहरू छँदैछन्, सरकार छँदैछन्, सरकारले गरिहाल्छन् होइन।
तर जुन राष्ट्रिय लेभलको इस्युहरू छ त्यसमा त उहाँहरूले नै जबसम्म हस्तक्षेप हुँदैन तबसम्म त्यो हुने छैन। जस्तो कि जनजाति इस्यु लिएर तपाईँ निस्किनु भएको, तर तपाईँले भन्नुभयो कि तपाईँहरूले कुनै पनि बार्गेनिङ पोइन्ट राखेको छैन भन्दाखेरि त त्यस्तो कहीँ उनीहरूलाई प्रतीत हुँदैन कि उनीहरूलाई केही खाँचो परेको छैन भन्दा किनकि हजुर।
बार्गेनिङ पोइन्ट राखेको छैन भन्नु यो सायदै यो सेन्टेन्स सही हुँदैन।
अच्छा।
तर हामीले गलत फाइदा उठाउने कोसिस गरेनौँ एनडिए, किनकि हामी लास्ट 5 इयर्स पनि उहाँहरूको पार्टनर रहेका हौँ र यो पालि पनि हामी उहाँहरूको पार्टनर छौँ र उहाँहरूलाई अहिले हाम्रो पोजिटिभ एप्रोच छ र जनताको पनि विश्वास एसकेएम पार्टीमा पूर्ण बहुमत छ भन्नुको अर्थ हो उहाँहरूले पनि एनडिए सरकारलाई विश्वास गर्नुहुन्छ, किनकि लास्ट इयर हामीले एनडिएसँग नै काम गरेर आएर फेरि इलेक्सन लडेको र इलेक्सन लड्दाखेरि एसकेएम पार्टीले सही निर्णय लिन्छ भनेर नै हाम्रो मुख्यमन्त्री महाशयलाई फेरि सेकेन्ड टर्मको निम्ति जनताले पठाएको छ। र तर जुन बार्गेनिङ हामीले गरेनौँ, मतलब यो होइन कि हामी सिरियस छैनौँ, हामी जुनै पोइन्टसम्म पनि जान सक्छौँ, तर हामी एकदमै एनडिएको अलिकति सिट कम्ती आयो भन्दैमा हामीले सबकुछ लगाएर त्यसमै बार्गेनिङ गरिहाल्नु थाल्ने त्यस्तो प्रकारको हाम्रो एप्रोच छैन र हाम्रो सिक्किमको अहिलेको त्यो एप्रोच हाम्रो छैन। तर यसको अर्थ यो होइन कि हामी भोलिको दिनमा सिक्किमे जनताको मागलाई अघि बढाउनुको निम्ति प्रेसराइज गर्दैनौँ भन्ने कुरा। तपाईँले लास्ट 5 इयर्स मेरो हेर्नुहोस्, जहाँ मैले सपोर्ट गर्नु छ मैले गरेको छु, जहाँ अपोज गर्नु छ त्यहाँ हामीले चाहिँ अपोज पनि गरेको छौँ। यो चाहिँ हामी जनताले, सिक्किमे जनताले के चाहन्छ त्यो चाहिँ हाम्रो सर्वोपरि हो। सिक्किमे जनताले जे चाहन्छ हामी त्यो गर्छौँ र सिक्किमको निम्ति जे राइट छ त्यो हामी गर्छौँ। इभन हामी एलायन्समा हुँदा पनि हामी सिक्किमको निम्ति राइट काम गर्नु चाहिँ हामी छोड्दैनौँ।
तर हामीले है तपाईँले ठिकै भन्नुभयो, तपाईँले अब जस्तो कि अब मौकाको फाइदा उठाउनु भएन, जस्तो कि हामीले हेऱ्यो भने बाँकी जति पनि छ एनडिएमा होइन भने अरूले मौकाको फाइदा उठाइरहेको छन् भन्दाखेरि, तर हामीले अब राष्ट्रिय लेभलमा हेऱ्यो भने जितेन राव माझीको पनि एउटै एमपी सिट छ, तर उहाँलाई धेरै इम्पोर्टेन्ट दिइराखेको थियो। तर हाम्रो सिक्किमबाट पनि कहीँ न कहीँ है तपाईँ गइराख्नु भएको छ भन्दाखेरि त्यो हामीले इम्पोर्टेन्स र त्यो त्यति साह्रो चर्चाको विषय भएन नि। यसमा किन यस्तो लाग्छ कि तपाईँहरूलाई चाहिँ यति साह्रो इजिली लिएको जस्तो लागिरहेछ कि तपाईँहरूको केही बाध्यता पनि छ कि उहाँसँगै मिलेर नै काम गर्नुपर्छ है भनेर?
हामीलाई इजिली लिएको छैन, यसलाई बाध्यताको रूपमा लिनु मिल्दैन। उहाँहरूले इम्पोर्टेन्स दिएको छैन भन्ने कुरा पनि होइन। हामी बिचमा हाम्रो पार्टी र एनडिएको, हामी एनडिएको घटक दल भएकोले गर्दा हाम्रो पार्टी अनि एनडिएको ठुल्ठुलो पार्टीहरूको बिचमा र लिडरसिप जो पनि छ, जस्तै बीजेपीको लिडरसिपले नै एनडिएको लिडरसिप, उहाँहरूसँग हाम्रो कन्टिन्युस बातचित हुँदैछ र जुन कामहरूको निम्ति हामी अघि बढाउनु पर्नेछ सिक्किमे जनताको हितको निम्ति, त्यो काम आज पनि हामी उहाँसँग डिस्कसनमा छौँ। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जितेन राम माझी जो हुनुहुन्छ, he is a former chief minister है, उहाँको एउटै एमपी हो उहाँ, तर उहाँ आफै हो नि, उहाँ आफै हो र उहाँले इम्पोर्टेन्स पाउनुभयो, त्यसमा त हामी खुसी छौँ, उहाँले इम्पोर्टेन्स पाउनुभयो।
right right, अलग
तर हाम्रो निम्ति इम्पोर्टेन्स के हो त? हामीले मन्त्री पाउनु नै चाहिँ हामीले इम्पोर्टेन्स पाउनु पनि हो। जुन हाम्रो सिक्किमे जनताको माग छ त्यसले इम्पोर्टेन्स पायो भने हामी
तर भ्याल्यु त एउटै हो नि त, किनकि एनडिएको लागि त जितेन माझी होस् उहाँ एक्स होइन चिफ मिनिस्टर, तर एमपी त एउटै काउन्ट हुँदैछ नि त। एसकेएमबाट पनि गयो भने तर यस्तो केही मागहरू तपाईँहरूले पनि सायद
काउन्ट एउटै हो, तर होइन, मैले भने नि हाम्रो प्रायोरिटी भनेको सिक्किमे जनताको हित चाहिँ हाम्रो प्रायोरिटी हो।
त्यही त सिक्किमे जनताको हितको लागि जस्तो कि जनजातिहरू छन् होइन, त्यो ट्राइबल स्टेटसको लागि यो तपाईँहरूले प्रस्ताव पनि राखेको भए मेबी हातोहात केही चिज इनिसिएटिभ हुन सक्थ्यो होला त्यो।
हामी बिचमा त्यो बातचित घटक दलको बिचमा चलिरहेको हुन्छ है, चलिरहेको हुन्छ, चलिरहेको पनि छ र यो विषयमा हाम्रो बिचमा डिस्कसन चलिरहेको हुन्छ र यसमा हरेक कुरा अब सार्वजनिक गरिएको हुँदैन, तर घटक दलको बिचमा एउटा एलायन्सभित्र आएको घटक दलको बिचमा एउटा अन्डरस्ट्यान्डिङ बनिएको हुन्छ र त्यसमा हामी विश्वास गरेर नै आज एनडिए
हजुर हुँदैछ, हजुर चलिरहेको छ। तर एउटा कुनै हजुर होइन के भन्दाखेरि नि इन्द्रज्यू, जस्तो कि अब यो इस्यु तपाईँको लास्ट 5 इयर्सदेखि चलिरहेको छ, तर यो इस्यु अगर फतै भयो भने त नेक्स्ट धेरै अनि धेरै अगाडिदेखिको तपाईँले इभन यही मुद्दा लिएर नै तपाईँले एमपी होइन लड्नु भएको थियो, इभन पार्टी पनि खण्डन भएको थियो होइन, यही मुद्दा लिएर गर्दाखेरि भन्दाखेरि चाहिँ अहिलेसम्म फतै भएको छैन।
लास्ट 5 इयर्स होइन, यो धेरै अगाडि।
किनकि यो फतै भयो भने त नेक्स्ट तपाईँहरूको केही टेबल आउन सक्छ, किनकि है जनताको धेरै इस्युहरू छ, यसै पनि हामी यो बेल्ट नम्बर 5 धेरै इस्यु भइरहेको हुन्छ, हरेक दिन हरेक महिना च्यालेन्जिङ भइरहेको।
यो चाहिँ कस्तो भयो भन्दाखेरि नि, अब एउटा नानी जन्मियो है, अन्त एकैचोटि ऊ आइएएस हुँदाखेरि मात्रै ऊ मान्छे हो भनेर गनेको जस्तो होइन नि, त्यसको बिचको जुन इम्प्रुभमेन्ट छ, नानी जन्मिन्छ, बामे सर्छ, हिँड्छ, यो पनि इम्प्रुभमेन्ट हो नि त होइन।
हजुर ओके,
स्कुल जान्छ, एबिसिडी बोल्नु सिक्छ, गीत गाउनु सिक्छ, त्यहाँदेखि बिस्तारो पढ्नु सिक्छ, उसको चेन्जेस आउँदै जान्छ, उसको आफ्नो एम्बिसन बनिँदै जान्छ।
त्यहाँदेखि गएर आएर ऊ आइएएस बन्ला, आइपिएस बन्ला, उहाँ कुनै पनि अफसर बन्ला या त नेतै बन्ला, जे पनि बन्छ। तर जब नेता बन्छ त्यति बेला मात्रै ऊ एकैचोटि नेता बन्ने त होइन नि त। यो मुद्दामा लास्ट 5 इयर्समा कति इम्प्रुभमेन्ट भएको छ यो विषयमा पनि त हेर्नु पर्यो। हामीले यो मुद्दालाई एउटा हाम्रो एसकेएम पार्टीले चाहिँ यो दुईटा मुद्दा जुन छ, स्पेसली तिनवटा मुद्दा, 12 जातिलाई ट्राइबल बनाउने, लिम्बू तामाङले सिट पाउनुपर्छ भन्ने जुन कन्स्टिट्युसनल राइट्स हो, अनि हिज होलिनेस कर्मपालाई सिक्किम ल्याउनुपर्छ भन्ने मुद्दा। एसकेएम पार्टीले चाहिँ सिक्किमको राजनीतिमा यो मुद्दालाई चाहिँ सेन्ट्रल मुद्दा बनाएको हो, यो कुरा कसैले डिनाइ गर्नु सक्दैन। त्यो चाहिँ एसकेएम पार्टीको आजसम्मको एउटा ठुलो सक्सेस हो भनेर हामीले मान्नुपर्छ र जनताले मानेको पनि छ। एसडिएफको कार्यकाल हेर्नुहोस्, एसडिएफको कार्यकालमा एसडिएफको कुन चाहिँ नेताले चाहिँ यो इस्युहरू विषयमा खोलेर बोले? जसरी इन्द्राङले आज बोल्दैछ लिम्बू तामाङको विषयमा, 12 जातिको विषयमा, जुन लेभलमा कुरा राख्दैछ त्यो लेभलमा पहिलाको 10 साल बसेको मेरो प्रिडिसेसर जो थियो होइन, उहाँले कतिपल्ट राख्यो र उहाँले यो इस्युलाई चाहिँ पार्लियामेन्टमा सेन्ट्रल इस्यु बनायो कि बनाएन? बनिएन नि त उहाँको टाइममा। तर हाम्रो टाइममा आज सिक्किमको राजनीतिको सेन्ट्रल मुद्दा भनेको यो तिनवटा मुद्दा बनिएको छ भनेको यसलाई जिरोदेखि हामीले आधीसम्म ल्याइसकेको छ। अब यो हामी दिलाउनु बाँकी छ, जसमा हाम्रो सरकार कटिबद्ध छ, हाम्रो सरकार यसमा सिरियस छ। यसमा हामीले बाहिर इलेक्सनको भाषण मात्रै होइन, भाषणबाजी मात्रै होइन, जस्तै रेजोल्युसन पास गरेर पुऱ्यायो 12 जातिलाई ट्राइबल बनाउनुपर्छ भनेर, एसडिएफको पनि त सरकार थियो होइन, उहाँहरूको 32वटा 32मा 32 जितेको हो एकपल्ट, हाम्रो त 17वटा मात्रै जित्यो, त्यहाँदेखि दुईजना हाम्रो कलिगहरू आउनुभयो, उहाँहरूले सघाएर हाम्रो 19 भयो।
जितेको एकपल्ट हो।
19वटा मात्रै सिट हुँदाखेरि रेजोल्युसन पास गर्नु सक्ने चाहिँ एसकेएम पार्टी। लिम्बू तामाङको विषयमा जुम्बो टोली लगेर गएर home minister, tribal minister, CM साहबको लिडरसिपमा गएर भेट्ने एसकेएम पार्टी हो। र हामीले यसलाई सिक्किमको राजनीतिको चाहिँ एउटा मूल मुद्दा बनाउनुमा हामी सक्षम पनि। अब यसलाई पार लगाउनेमा हामी छौँ, यसमा सिक्किमे जनताले विश्वास गरेको छ, यसलाई हामी पार पनि लगाउँछौँ, तर सेन्ट्रल गभर्मेन्टसँग हामी मिलेर। किनभने एउटा कुरा चाहिँ क्लियर हुनु पर्यो, कति ठाउँ अब अपोजिसनहरूले के भन्छ, एमपीले ल्याएन होइन, सिएमले ल्याएन, त्यो चाहिँ उहाँहरूको के भन्नु अब राजनैतिक इम्याचुरिटी हो। किन हामीले ल्याउने चिज होइन, हामीले त माग्ने चिज, प्रस्ताव राख्ने चिज हो।
प्रस्ताव राख्ने
उहाँहरूले सोध्नु चाहिँ पर्यो कि यो मुद्दालाई चाहिँ कतिको मूल मुद्दा बनाउनु सक्यो एसकेएमले, सोध्नुहोस् अनि त्यसको समीक्षा गर्नुहोस्। आज एसकेएम पार्टीले सिक्किमको मुद्दाहरूमध्येमा मूल मुद्दा यो तिनवटा मुद्दा बनाउन सक्षम बनेको छ र यसलाई फत्ते पनि हामी गर्छौँ।
तर यसको कुनै डेडलाइनहरू राख्नु भएको छ कि तपाईँहरूले? किनकि अब हामीले हेऱ्यो भने होइन 5 सालै लाग्छ यसलाई कि होइन, एउटा डेडलाइन राख्नु भएको छ, 1 साल 2 साल 5 1?
एउटा त अब टेक्निकल्ली तपाईँले हेर्नु पर्यो, अब हाम्रो जनताले यो कुरा बुझ्छ, अब सबै प्राय पढालेखा नै छ।
हजुर,
कसैलाई पनि सिट दिलाउनुको निम्ति डिलिमिटेसन गर्नु जरुरी छ। Even women reservation bill implement गर्नु पनि डिलिमिटेसन जरुरी छ। सेन्ट्रलले नभए होइन, अब कन्स्टिट्युसनको आधारमा सरकार नचल्नु र प्राइम मिनिस्टर, चिफ मिनिस्टर, एमपीहरूले मनपरी गर्नु पाउनु हो भनेदेखि बीजेपीको चाहिँ 303 जना चाहिँ उहाँहरूको एमपी लोकसभामा थियो। हामी सबै मिलेर वुमेन रिजर्भेसन बिल हामीले पास गऱ्यौँ, तर उहाँहरूलाई चाहिँ केले रोक्यो त यो इम्प्लिमेन्ट गर्नु? किनकि सिट रिजर्भेसन गर्नुको निम्ति डिलिमिटेसन is mandatory हुनै पर्यो। जुन दिन डिलिमिटेसन हुन्छ, हामी बारम्बार भन्दैछौँ, लिम्बू तामाङले पनि सिट पाउँछ र त्यहाँनिर फेरि वुमेन रिजर्भेसन पनि आउँछ।
पनि आउँछ।
आउँछ, रिजर्भेसन विदिन रिजर्भेसन हो नि, होइन, अलरेडी छ।
हजुर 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 हजुर, राइट, अलरेडी छ,
लिम्बू तामाङ त पाउँछै पाउँछ, तर लिम्बू तामाङभित्र हाम्रो चेलीहरूले पनि पाउँछ।
आउँछ।
अन्त यो त बम्पर हो होइन, दुईवटा रिजर्भेसन एकैचोटि हुन्छ। तर हामीले यो कुरालाई मैले पहिलाको पार्टी जो सरकारमा थियो किन विरोध गरेँ भन्दाखेरि उहाँहरूको टाइममा चाहिँ डिलिमिटेसन भएको हो नि, चाहेको भए दिनु सक्थ्यो तर दिएन। अन्त नदिएपछि के गर्यो, लिम्बू तामाङको विषयमा बोल्नेहरूलाई अपोजिसन भन्यो, भिक्टिमाइज गर्यो, दुनियाँ गर्यो। मलाई नै पनि राजनीतिमा खासै इन्ट्रेस्ट थिएन, तर अब मुद्दाहरूमा बोल्नु थालेपछि 12 जातिको निम्ति हुनुपर्छ भन्ने, इक्वल जुन राइट्स हाम्रो मान्छेले पाउनुपर्छ, बराबरी पाउनुपर्छ, गरिबले वेलफेयर स्किम्सहरू पाउनुपर्छ, धनीले अपर्च्युनिटिज पाउनुपर्छ, पढेकोहरूले अपर्च्युनिटिज पाउनुपर्छ भन्ने कुरा गर्दाखेरि हामीलाई अपोजिसन बनायो, केही छैन। उहाँहरूले हामीलाई अपोजिसन बनायो, राजनीतिमा आयौँ, आज सिक्किमको हामी सेवा गर्दैछौँ। तर एउटा कुरा चाहिँ क्लियर हुनु पर्यो कि टेक्निकल्ली जुन कन्स्टिट्युसनले डिफाइन गरेको छ, हामीले काम गर्ने त्यही तरिकामा हो। र 12 जातिको अहिले ओआरजिआईमा छ, हामी त्यसमा पुस गर्ने कोसिसमा छौँ, किनकि क्राइटेरिया बेसिसमा नै गभर्मेन्ट अफ इन्डियाले अहिले कन्सिडरेसनमा राखेको छ। तर सिक्किमले अर्को पनि एउटा हामीले जस्टिफिकेसन दिने कोसिस गरेका छौँ कि हाम्रो 371F को अन्तर्गत हामी सबै सिक्किमीहरू, सिक्किम सब्जेक्ट भएकोहरू हामीलाई डिफाइन गरिएको छ र त्यसलाई पनि कन्सिडरेसनमा लिइदिनुपर्छ भनेर चाहिँ हाम्रो सरकारले बताएको छ रिजोल्युसन अनुरूप। र हाम्रो कोसिस छ कि सबै हाम्रो 12 जातिहरू पनि ट्राइबल होस्। हामीले जस्तै अब म त ट्राइबल हो नि त, तर लड्नु त म जेनरल सिटबाटै लड्नुपर्छ अहिले त, किनकि सिट रिजर्भेसन त छैन। र उहाँहरूले पनि ट्राइबल पाओस्, उहाँहरू पनि ट्राइबल बनोस् भन्ने एसकेएम पार्टीको ठहर छ। र यसमा हामीले एक कन्ची पनि काहीँ कम्प्रोमाइज गरेको छैन, चाहे त्यो एलायन्सको निम्ति होस्, चाहे त्यो हाम्रै सरकारको निम्ति किन नहोस्, हाम्रोबाट कम्प्रोमाइज अहिलेसम्म भएको पनि छैन, र हुँदैन पनि।
गरेको छैन, भएको पनि छैन र हुँदैन पनि, कम्प्रोमाइज चाहिँ हुँदैन पनि। र त्यही होइन, हामी आशा गर्छौँ कि यो जुन तपाईँहरूले जुन इस्यु यो निकाल्नु भएको छ यसलाई छिटो फत्ते गऱ्यो भने होइन अरू पनि है इस्युहरूलाई उहाँहरूले तपाईँहरूले प्रस्तुत राख्न सकिन्छ। र जुन तपाईँले 5 साल फ्री पाउनु भयो होइन, 5 साल फ्री पाउनु भयो र हामीले के अरे जुन प्रकारले मिनिस्ट्रीहरू डिस्ट्रिब्युट भइरहेको छ त्यसमा कतिसम्म तपाईँ सन्तोष हुनुहुन्छ?
अब जुन सेन्ट्रल गभर्मेन्टको मिनिस्ट्रिजहरू डिस्ट्रिब्युसन भयो त्यसमा त अब त्यसलाई सन्तुष्टि कसरी लिने होइन, त्यो उहाँहरूले गर्नुभएको छ। तर हाम्रो त आशा यति हो कि जो जति पनि मन्त्री बन्नु भएको छ उहाँहरूले हाम्रो काम गरिदिनु पर्यो र हाम्रो कुरा बुझ्नु पर्यो। अब हाम्रो एक दुईवटा इस्युजहरू छ, अब हिमालयन रिजनको, तपाईँ पनि हिमालयन रिजनको, हाम्रो स्पेसिफिक इस्युजहरू छन्। हाम्रोमा मनसुन बेसी छ है, हाम्रोमा बाटो न्यारो हुन्छ है, हाम्रोमा ट्राफिक म्यानेजमेन्ट साह्रो छ, कतिवटा अब सेन्ट्रलले बनाएको कानुनहरू हाम्रोमा जस्तोको त्यस्तै इम्प्लिमेन्ट गर्दाखेरि अलिकति अन्याय अत्याचार भएको जस्तो पनि हुन्छ। अब यो विषयमा जब हामी पब्लिक रिप्रेजेन्टेटिभले कुरा राख्छौँ भने उहाँहरूले बुझिदियोस् होइन। अब उहाँहरूले जसले पनि मिनिस्ट्री पाउनु भएको छ उहाँहरूले बुझ्नुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ, किनभने पहिलाको धेरैजनाको रिपिट पनि भएको छ र स्पेसली हाम्रो पहिलाको युनियन मिनिस्टर्सहरू उहाँहरूको रिपिट भएको छ र उहाँहरूले यो कुरा अब पहिला पनि उहाँहरूले राम्रै हामीलाई हियरिङ दिनुहुन्थ्यो। अब आउँदोमा पनि उहाँहरूले राम्रै गर्नुहुन्छ,
तपाईँको पनि त राम्रै छ होला, त्यति पनि मिनिस्ट्रीहरू छ सबैजनासँग,
राम्रै छ।
उहाँहरूले चाहिँ तपाईँलाई कुन रूपले हेर्दैछन् कि एउटा कि सिक्किमबाट तपाईँ रिप्रेजेन्ट हुनुहुन्छ, तपाईँ एउटा राज्य र सेन्टरको तपाईँ एउटा माध्यम हुनुहुन्छ होइन, यहाँको कुरा उहाँ राख्ने तपाईँ एउटा है माध्यम हुँदाखेरि के कुन प्रकारले हेर्दैछ कि साँच्ची नै उहाँले चाहिँ हाम्रो इन्द्रहाङ सुब्बालाई चाहिँ योपालि
अब उहाँहरूले कसरी हेर्नुहुन्छ त्यो त अब डेफिनेटली त भन्नु सक्ने कुरा आएन। तपाईँले मलाई कस्तो सोच्नुहुन्छ त्यो त म जान्दिनँ, म तपाईँलाई कसरी है।
हजुर होइन, यो त सेकेन्ड टाइम्स हजुर
तर जुन प्रकारको उहाँहरूको हामी जाँदाखेरि हामीले भेट्दाखेरि जुन प्रकारको रेस्पोन्स दिनुहुन्छ त्यो पोजिटिभ रेस्पोन्सै छ र मलाई लाग्छ उहाँहरूले पोजिटिभली नै लिनुहुन्छ।
पोजिटिभ रेस्पोन्स पोजिटिभ, किनकि हामीले अगर हामीले यो जुन प्रकारको अहिले है प्राकृतिक आपदा हुँदैछ, तपाईँले हिजो पनि तपाईँले विश्लेषण राख्नुभयो होइन, कुराहरू भयो, जति पनि प्रब्लम हुँदैछ यसलाई सेन्ट्रलले चाहिँ जस्तो कि तपाईँहरूले त्यो गर्नुभएको छ होइन कि कतिसम्म होइन त्यो तपाईँहरूको नोक्सान भइरहेको छ, साथसाथै ज्यानहरू पनि गइरहेको छ भन्दाखेरि यसलाई चाहिँ कुन प्रकारले चाहिँ होइन सेन्ट्रलबाट चाहिँ
सेन्ट्रलले हामीलाई सहयोग नपुऱ्याएको होइन, पुऱ्याउनु हुँदैछ, पुऱ्याउनुहुन्छ।
हजुर सहयोग
तर हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि जुन मापदण्ड हुन्छ, जुन चाहिँ यार्डस्टिक उहाँहरूले युज गर्नुहुन्छ त्यो चाहिँ हाम्रो निम्ति युनिक हुनुपर्छ, हाम्रो निम्ति डिफ्रेन्ट हुनुपर्छ। जस्तै रिकन्स्ट्रक्सनको कुरामा है, तल उहाँहरूको फ्लड जाँदाखेरिको रिकन्स्ट्रक्सन र हाम्रो यहाँ ल्यान्डस्लाइड जाँदाको रिकन्स्ट्रक्सन चाहिँ एउटै नजरले हेर्नु भएन। हाम्रोमा रिकन्स्ट्रक्सन गर्दाखेरि जुन रेट लाग्छ यहाँनिर है, जुन कस्ट लाग्छ, यो तलको कस्ट हामीलाई दिनु भएन, यहाँनिर कस्ट त्यसै पनि बेसी लाग्छ। मैले बारम्बार एउटा कुरा मैले उठाउँदै ल्याएको हो, जब स्किम्सहरू बनाउँछ भने हिमालयन रिजनको निम्ति स्किमहरू बनाउँदाखेरि हामीलाई मेजर गर्ने र हाम्रो निम्ति पैसा छुटाउने जुन चाहिँ प्रक्रिया छ त्यसमा हाम्रो यहाँको कस्टलाई उहाँले कन्सिडर गर्नु। एउटा इक्जाम्पल, हामीले PMAY घरमा उहाँहरू प्लेन एरियामा उहाँहरूले 1,20,000 दिन्छ प्लस वर्क डेज दिन्छ एमजी नरेगाबाट। अन्त यता हाम्रोमा चाहिँ के गर्छ 1,30,000।
अब तपाईँ विचार गर्नुहोस्, त्यो 10,000 एक्स्ट्राले के हुन्छ, होइन? यहाँनिर हाम्रो कस्ट के छ लु भन्नुहोस्। एउटा च्यादर सिलगढीदेखि यहाँ आइपुग्दाखेरि त्यसको कस्ट कति बढेको हुन्छ। यो कुराहरू चाहिँ कन्सिडर गरिदियोस् मिनिस्ट्रीले भन्ने चाहिँ मेरो अब मैले हमेसा यो कुरालाई चाहिँ मैले पुस गरेको छु। र योपालि पनि स्पेसिफिकली यो कुराहरूमा, जस्तै रोड्समा हाम्रो ल्यान्डस्लाइड हुन्छ, त्यसलाई क्लियर गर्नुको निम्ति कस्ट कति लाग्छ, होइन? तल सेन्ट्रल गभर्मेन्टको उहाँहरूको रोड क्लियर गरेको कस्टमा त हाम्रो त यहाँ रोड क्लियर हुँदैन। यो कुराहरू चाहिँ अब यो चाहिँ सानो सानो कुराहरू भयो, तर ठुल्ठुलोमा पनि डेमोग्राफी हेर्नुहोस् न, हामी कति बेसी स्क्याटर्ड छ। अब जस्तै मेरोमा हाम्रोमा भोटर्स 4,62,000 हो, भोटिङ भयो 3,60,000 लगभगको भयो। तल प्लेन एरियामा सुन्दाखेरि, दिल्लीमा सुन्दाखेरि त कम्ती सुन्छ नि त, तर उनीहरू कहाँ कहाँ बसेको छ त्यो पनि त हेर्नु पऱ्यो। यहाँदेखि मेरो वेस्ट सिक्किमको कुनामा र माथि लाचुङ लाचेन सोच्नु पऱ्यो। उहाँ यो कुराहरूलाई चाहिँ सेन्ट्रल गभर्मेन्टले अनि मिनिस्ट्रिजहरूले कन्सिडर गर्नुपर्छ। यो कुरालाई चाहिँ उहाँहरूले कन्सिडरेसनमा ल्याएर चाहिँ हाम्रो हिमालयन रिजनको निम्ति र डिफिकल्ट एरियाज, हिमालयन मात्रै डिफिकल्ट भन्दिनँ, अब डेजर्ट एरियाहरू पनि छ, त्यस्तै खालको जति पनि एरियाहरू छ, जस्तै आइसोलेटेड आइल्यान्ड एरियाहरू पनि त छ, त्यसको निम्ति आफ्नो आफ्नो युनिक प्रब्लम्सहरू हुन्छ, त्यसको निम्ति आफ्नो आफ्नो एउटा स्पेसिफिक पोलिसिसहरूमा कन्सिडरेसन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यसको के यस्तो लाग्छ, जति पनि हिमालयन बेल्ट छ, किनकि हिमालयन बेल्ट भन्यो भने यता हाम्रो त भइहाल्यो सिक्किम, दार्जिलिङदेखि लिएर उता उत्तराखण्डतिर पनि धेरै यस्तो है, वर्षाको दिनमा हमेसा हामी सुन्न पाइरहेको छ कि रोडहरू भत्किएको यस्तो। यसको लागि के कुनै पनि बिल संशोधन गर्नु के हिमालयन बेल्टको लागि के तपाईँ सोच्नु भएको छ?
यो स्पेसिफिकल्ली अब यसलाई बिलमै त अब यसलाई बिलमै ल्याउनुपर्छ भन्ने त अब मलाई त्यति उयो लाग्दैन, तर जति पनि स्किमहरूमा पोलिसी डिसिजन्सहरू हुन्छ त्यसमा चाहिँ स्पेसल कन्सिडरेसन दिनु है, हिमालयन रिजनहरूमा चाहिँ स्पेसल कन्सिडरेसन दिनु पऱ्यो। किनभने हिमालयन रिजनको निम्ति जुन पोलिसिसहरू बनिन्छ स्किमहरूको निम्ति, त्यसमा चाहिँ अलिकति कस्ट इफेक्टिभ बनाउनु पऱ्यो है, कम्ती कस्टै हुनुपर्छ भन्ने होइन, साह्रै बेसी हुनुपर्छ भन्ने होइन, तर एटलिस्ट काम हुने त हुनु पऱ्यो। र यो कुराहरूमा चाहिँ स्पेसली मिनिस्ट्रीले जब रुल्स बनाउँछ नि त्यति बेला चाहिँ कन्सिडर गर्नुपर्छ। अब पोलिसी चाहिँ अलग्गै बनाउने, हामीलाई अलग्गै छुट्याइदेऊ, हामीलाई यो बनाइदेऊ भन्ने पनि हाम्रो होइन, तर जब मिनिस्ट्रीले रुल बनाउँछ त्यति बेला चाहिँ हामीलाई स्पेसल कन्सिडरेसन।
Special consideration. तर के अरे इन्द्रजी, जस्तो कि हामीले होइन टिस्टा आपदा हुँदाखेरि गएर त्यो भयो भन्दाखेरि धेरै यस्तो आलकमी लगाइराखेको थियो कि त्यो होइन अलमोस्ट हुनु सकेको थियो होइन, त्यो पहिला पनि अलर्ट आइरहेको थियो कि त्यस्तो हुन्छ भनेर। वेरेज अहिले जुन पानीहरू परिरहेको छ भने जति जस्तो कि टोटल अहिले 9 जना यस्तो होइन भन्दाखेरि त्यो अलर्ट त पहिल्यैदेखिको थाहा हुन्छ कि यहाँ रेनिङ धेरै हुन्छ, यो चिज यस्तो हुन्छ, त्यो पहिल्यै प्रिकसन लिनु कतिसम्म चाहिँ सही हुन्छ र कतिसम्म पोसिबल हुन्छ? किनकि फेरि अब आउने दिनमा चाहिँ यस्तो खाले घटना चाहिँ नहोस् होइन, जसमा कि मान्छेको साथसाथ जन्तुहरूको पनि होइन ज्यानहरू गइरहेछ पहिरोले गर्दाखेरि। अब घरहरू त भत्किएको बनिनु सकिहाल्छ, तर मान्छेको जीवन त लाउन सकिँदैन।
अब हाम्रो मोडर्न एजको विडम्बना चाहिँ के छ भने, हाम्रो डिलेमा चाहिँ के छ भने हामीलाई सुविधा पनि चाहिन्छ है, सँगसँगै हामीलाई नेचर पनि चाहिन्छ, हामीलाई यो पनि चाहियो, प्रोटेक्सन पनि चाहियो।
हजुर नेचर पनि सबै कुरा।
अन्त यो कुरा सबैलाई चाहिँ ब्यालेन्स गर्ने कोसिस चाहिँ हामीले गर्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अब हामीलाई पावर इलेक्ट्रिसिटी पनि त चाहियो है। अब सपोज हाइड्रो इलेक्ट्रिक पावर हामीले जेनेरेट गरेन भने कोल या पेट्रोलियमबाट जेनेरेट गर्नु पऱ्यो, त्यो पनि त सफा चिज त होइन। तर एउटा ब्यालेन्स म्यानरमा हामीले गर्नु सक्यो भनेदेखि चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अन्त स्पेसल्ली अब जस्तै फ्लडहरू आयो होइन, अब हाम्रो हिमालयन स्टडिजको निम्ति सेन्टरले अलिक बेसी पैसा राखिदिनुपर्छ। हिमालयन स्टडिज चाहिँ किन भन्दाखेरि हिमालयन रिजनलाई थर्ड पोल भन्छ होइन, सबैभन्दा बेसी आइस भएको नर्थ पोल र साउथ पोलदेखि लिएर थर्ड हाम्रो हिमालयन रिजन आउँछ। तर हिमालयन रिजनले एन्टायर इन्डियन मेनल्यान्डलाई स्पेसली जुन नर्दर्न प्लेन्स छ उहाँहरूलाई पानी फेड गरेको छ, एभ्रिथिङ छ। तर त्यसको स्टडीको निम्ति चाहिँ प्रायोरिटी भन्ने एकदमै कम। र जति पनि स्टडी हुँदैछ अहिले प्रायः जस्तो वेस्टर्न हिमालयसहरूमा हुँदैछ, अलिकति दिल्लीको नजिक पऱ्यो, जानु पनि सजिलो होला उहाँहरूलाई। तर इस्टर्न हिमालयसमा चाहिँ के हुँदैछ, जस्तै सिक्किम भयो, हाम्रोमा पनि त युनिभर्सिटीहरू छ, हाम्रोमा पनि त इन्जिनियरिङ कलेजेसहरू छ। आज त्यो इन्जिनियरिङ कलेजेसहरूमा रिसर्चको निम्ति सेन्टरबाट फन्ड कति आउँदैछ, यो विषयमा पनि सेन्ट्रल गभर्मेन्टले चाहिँ समीक्षा गर्नुपर्छ। उहाँहरूले पनि सोच्नु पर्यो। हाम्रो त डिमान्ड छँदैछ, हामी त चाहन्छौँ कि हिमालयन स्टडिजको हाम्रो इन्स्टिट्युसनै यहाँ बनाइदियोस्, होइन? यहाँ हाम्रो जीबी पन्त इन्स्टिट्युट छ, एउटा सानो सेन्टर मात्रै छ, किन त्यसलाई भव्य इन्स्टिट्युट नबनाउनु? हाम्रो हिमालयन रिजनको आइस क्यापहरूको विषयमा किन नपढ्ने? हाम्रो ग्लेसियर्सहरू आज डिप्लिट भएर जाँदैछ, त्यसको विषयमा एउटा स्पेसिफिक स्टडी चाहिँ दिल्लीमा गरेको राम्रो कि सिक्किममा बसेर गरेको राम्रो, अरुणाचलमा बसेर गरेको राम्रो? अब यहाँको हाम्रो लोकल्सहरू पनि त रिसर्चर छ। म आफै पनि फिजिक्समा रिसर्च गरेँ, मेरो कतिजना साथीहरू आज साइन्समा रिसर्च गर्दैछ, इन्जिनियरिङमा रिसर्च गर्दैछ। र यो विषयमा पनि लङ टर्म इन्भेस्टमेन्ट गभर्मेन्टले गर्नु सोच्नुपर्छ। अहिलेको भरे मात्रै सब कुछ हुने होइन। अन्त हाम्रो स्टेट गभर्मेन्टले पनि अब आउँदो दिनहरूमा यो रिसर्चहरूमा सम्माननीय मुख्यमन्त्री महोदयसँग बात भइसकेको छ, उहाँले पनि यसलाई स्पेसिफिक एउटा स्पेसल उहाँले नजर दिनुभएको छ। र हाम्रो डिपार्टमेन्टबाट, हाम्रो साइन्स एन्ड टेक्नोलोजी डिपार्टमेन्ट छ, हाम्रो माइन्स एन्ड जुलोजी छ, यो डिपार्टमेन्टहरूबाट पनि स्पेसिफिक रिसर्च भएर रिसर्च गरेपछि त्यहाँदेखि हाम्रो यहाँको निम्ति राम्रो पोलिसी चाहिँ के हो? जस्तै हाम्रोमा पोलिसी इम्प्लिमेन्ट गर्दा पनि एकदमै बेसी गरिहाल्छौँ। जस्तै पहिला परिवार नियोजनको आयो, it was fit for इन्डियाको अब मेजोरिटी पपुलेसनमा यो फिट थियो होला, तर हाम्रोमा त अलरेडी पपुलेसन कम्ती कम्ती। हामीले यसलाई सेन्सिबल तरिकाले इम्प्लिमेन्ट गर्नुपर्थ्यो। आज हेर्नुहोस्, हाम्रो अहिले सबैभन्दा ठुलो प्रब्लम हाम्रो फर्टिलिटी रेट बिलो 2 जाँदैछ।
ठुलो
भन्नुको अर्थ हाम्रो रिप्लेसमेन्ट रेटै छैन।
छैन।
अब यसलाई इन्करेज गर्नुको निम्ति सिएम साहबले स्किम निकाल्नु पर्दैछ।
स्किमहरू निकाल्नु, हजुर, निकाल्नु,
आज हेर्नुहोस् त, युनिक स्किम हामीले सिक्किमको निम्ति निकाल्यौँ नि।
हजुर,
अब यस्तै प्रकारले विभिन्न अरू अरू इस्युसहरू पनि त छ र साइन्टिफिक रिसर्च र साइन्टिफिक डेटा इन्जिनियरिङ चाहिँ हामीलाई आजको सबैभन्दा ठुलो हाम्रो निम्ति अहिलेको जरुरत भएको छ, स्पेसली हिमालयन रिजन्समा चाहिँ।
भएको छ हिमालय रिजनमा। तर अब हामीले हेऱ्यो भने यो सिक्किम होइन टुरिज्म प्लेस भन्छ होइन, टुरिज्म प्लेस भन्दाखेरि तर अब जस्तो कि हिउँदोमा पानी पर्दाखेरि NH 10 भत्किँदाखेरि टुरिज्महरू त आउनु सक्दैन भन्दाखेरि धेरै यता होइन व्यवसायको धेरै नोक्सानहरू भइरहेको हुन्छ।
धेरै हुन्छ, धेरै।
अनि यसलाई चाहिँ केही सोच्नु भएको छ तपाईँले कि यसको लागि चाहिँ के अल्टरनेटिभ हामीले सोच्नुपर्ने हो भनेर? किनकि त्यो चुडिनु नपाओस्, त्यो चाहिँ होइन ग्याप चाहिँ नहोस्, किनकि एउटा निरन्तर चल्यो भने त स्टेट पनि अझै होइन फल फुलिन्छ, डेभलपमेन्टको नाममा धेरै राम्रो चिजहरू हुन्छ। यसको लागि के छ?
मेरो फर्स्ट टर्ममा मैले नितिन गडकरीज्यूसँग मैले टाइमहरू स्पेसिफिकली यही NH 10को विषयमा चाहिँ लामो डिस्कसन भएको, जुन चाहिँ तपाईँको सुबोकदेखि यहाँ रम्फूसम्म आउँछ, त्यो बिचमा हाइड्रो पावर प्रोजेक्टहरू बन्यो।
ओके,
तर सबैले देखेको कुरा हो, हाइड्रो पावर प्रोजेक्ट बन्यो, तर त्यो जुन बेसिन एरिया छ, जुन टिस्टाको साइडमा हाइवेको मुनिको माटो छ, त्यो अनप्रोटेक्टेड छ, प्रोटेक्सनै छैन। अब त्यहाँ पानी दिनरात भिजेर भिजेर अब त्यहाँ इरोजन सुरु हुँदैछ। मैले त्यो कुरा पनि उहाँहरूलाई उठाएको र त्यसको पनि या त त्यो प्रोटेक्सन गरिदिनु पर्यो, यदि त्यो कस्ट इफेक्टिभ भएन भनेदेखि हाम्रो नेसनल हाइवेलाई नै अलिकति त्यो एरियाबाट अलिकति टाढो भगाउँदाखेरि पनि मिल्छ, होइन? किनभने हाम्रो त लाइफ लाइन हो नि, लाइफ लाइन Kalimpong,
लाइफ लाइन हुन्छ त्यो NH 10, हजुर,
कालिम्पोङ भयो, पार्ट्स अफ दार्जिलिङ डिस्ट्रिक्ट पनि पर्छ, सिक्किमको त एन्टायर त्यसमा डिपेन्डेन्ट छ।
पार्ट्स अफ दार्जिलिङ डिस्ट्रिक्ट पर्छ त्यो चाहिँ, मैले त्यही डिपेन्डेन्ट भइरहेको छ।
अब एउटा बाख्राकोटबाट त एउटा हाइवे बनिँदैछ, अल्टरनेटिभ हाइवे, तर त्यो हाइवेको लेन्थ यति लामो छ, अब यता 150 170 समथिङ सुबोकदेखि यहाँ गान्तोकसम्म होला, उताबाट आयो भने 250 भन्दा बेसी हुन्छ है। अन्त अब त्यो हाइवे पनि it's fine, त्यो पनि बनिनुपर्छ, तर यता नेसनल हाइवेको पनि अलिकति अल्टरनेटिभ हाम्रो बनाउनुपर्छ, अलिकति माथि सारेर हुन्छ कि या त फेरि प्रोटेक्टिभ वर्क्स अलिकति बढाएर हुन्छ कि। र हाम्रो त प्रपोजल पनि छ कि यो कुनै नेसनल एजेन्सीले नै चलाओस् नेसनल हाइवे जुन छ, त्यसो गर्दा हामीलाई पनि माग्नु सजिलो होइन, गएर डिमान्ड गर्नु सजिलो।
अच्छा, माग्नु सजिलो हुन्छ।
अब वेस्ट बेङ्गाल गभर्मेन्टसँग पनि हाम्रो प्रतिनिधि गएको हो, हाम्रो पहिलाको हाम्रो फर्मर रोड्स मिनिस्टर अहिले वेलफेयर मिनिस्टर बन्नुभएको छ सामडुप सर, उहाँ, अनि हाम्रो जिटी ढुङ्गेल सर अहिले जो हाम्रो हेल्थ मिनिस्टर बन्नुभएको, उहाँहरू पर्सनल्ली गएर बङ्गालमा पनि कुरा गरेको यो विषयमा। र हामी चाहन्छौँ कि हाम्रो लाइफलाइन जुन छ त्यसलाई कन्टिन्युस चल्नको निम्ति सेन्ट्रल गभर्मेन्टले स्पेसल गरिदिन्छ।
नितिन गडकरीले के भन्नुभयो त अनि तपाईँलाई त्यति भेटघाट गर्दाखेरि चाहिँ?
र he was very positive.
हजुर,
र एउटा त बाख्राकोटको काम हामी एकदम स्पिड गराइहाल्छौँ भन्नुभयो, त्यही प्रकारले उहाँले गराउनु पनि भयो, एकदमै स्पिड भएको छ, त्यो काम सक्दै पनि छ।
हुँदैछ, हजुर,
एट the same time हामी रेलवे पनि छिटो पुऱ्याइदिन्छौँ भन्ने कुरा थियो, त्यो पनि छिटो आउँदैछ। र अब हाइवेको कुरा छ, योपालि फेरि गएर अब हाइवे पनि त्यसलाई अब के गरेर हुन्छ हामीलाई राम्रो चल्ने बनाइदिनु पर्यो भन्नेमा चाहिँ अब मैले मेरो नेक्स्ट प्लान छ उहाँसँग भेटघाट गर्ने।
नेक्स्ट प्लान तपाईँले केही न केही त तपाईँले अझै इनिसिएट पहिलाकै प्लानलाई गर्ने, किनकि अहिले फेरि उहाँ फेरि त्यही जग्गामै हुनुहुन्छ भन्दाखेरि तपाईँले आफ्नै
नेक्स्ट प्लान त के भन्नु, पहिलाकै प्लानलाई कन्टिन्यू गर्ने त्यही हुनुहुन्छ। And he is a very effective minister.
मतलब कि कहीँ न कहीँ अब अल्टरनेटिभ एनएसटिएनको लागि देख्न पाइन्छ सिक्किमको जनताले भन्दाखेरि। र अझै अब जस्तो कि तपाईँले जुन मेन मुद्दाहरू गर्नुभयो होइन, तर सिक्किममा चाहिँ तपाईँले के लाग्छ सिक्किमको जुन अहिले पोलिटिक्स, तपाईँ त एउटा यङ हुनुहुन्छ होइन, तपाईँ त यङ एउटा एमपी हुनुहुन्छ, सिक्किमलाई रिप्रेजेन्ट गर्नुहुन्छ भन्दाखेरि चाहिँ जुन प्रकारले 32मा 31वटा आयो भन्दाखेरि चाहिँ के लाग्छ अब सिक्किमको पोलिटिक्स चाहिँ कतातिर ढल्केलाएको छ र एउटा फुल मेजोरिटी एउटा मोनोपोली जस्तो हुन्छ जस्तो लाग्छ कि सिक्किममा जुन पहिलाको टाइममा भएको थियो त्यस्तो खाले होइन? तपाईँ एउटा यङ हुनुहुन्छ, आउनेवाला टाइममा तपाईँको होइन यात्रा लामो छ,
एउटा विश्वास मलाई छ कि हाम्रो नेता प्रेमसिंह तामाङज्यूले जुन चामलिङ साहबले मिस्टेक गर्नुभयो त्यो मिस्टेक उहाँले रिपिट गर्नुहुन्न, किनकि उहाँ 32मा 32 हुँदाखेरि नै उहाँले पार्टीबाट एउटा रिबेल भएर निस्किनु भएको थियो। किनकि त्यति बेला एब्सोल्युट मेजोरिटी हुँदाखेरि त्यस्तो अन्याय अत्याचार कति ठाउँ भएको थियो, एउटा नेता र जनता बिचको त्यो जुन कनेक्सन हुनुपर्छ त्यो टुटेको थियो, त्यो हामीलाई पनि फिल छ त्यो विषयमा। र मलाई पूर्ण विश्वास छ हाम्रो नेताले त्यो गर्नुहुन्न र हामी त गर्दैनौँ नै, हाम्रोबाट त्यो हुँदैन। हाम्रोमा 31वटा हामीले जित्यौँ, हामीलाई अहङ्कार छैन, हामी अझै हम्बल छौँ कि जनताले हामीलाई विश्वास गरेछ। अब प्रेसर त यो पो छ कि जुन विश्वास जनताले गर्नुभएको छ त्यो डेलिभर कसरी गर्ने भन्नेमा चाहिँ हामी लागि परिरहेको छौँ।
डेलिभरी
आज मैले पनि एउटा ठुलो मार्जिनले जितेँ, अब पहिला 12,000ले जितेको, योपालि 80,000ले जितेँ भनेपछि मैले 70,000 लगभग 65,000 बेसी मैले पाएको छु भने एक्सपेक्टेसन पनि त्यति नै बेसी हो र म पनि त्योभन्दा पहिलाको भन्दा बेसी पर्फर्म गर्नको निम्ति म कोसिस
हाई छ, कोसिसमा गर्नुहुँदैछ। मतलब त्यो तपाईँले जुन प्रकारले पहिला विगत समय काम गर्नुभएको थियो त्यसलाई अझै बुस्टअप गरेर चाहिँ अब काम गर्नुपर्ने चाहिँ अझै धेरै काम गर्नुपर्छ।
अझै धेरै, अझै धेरै।
ठिकै छ। तर अब जस्तो कि लास्ट क्वेसन छ कि होइन, सिएम साहबले भन्नुभयो कि म 10 सालदेखिको बेसी गर्दिनँ, तपाईँको के यस्तो केही छ कि तपाईँ होइन म त एमपीमै जुन मैले एउटा रोड ब्रिज बनाएको छु त्यसलाई लगातार लान्छु भनेर के?
यो त जनताले जहाँ पठाउँछ हामी त्यहीँ जाने। योपालि जनताले एमपी भएर जानु भने म गएको छु, म काम गर्ने। जनताले, सिक्किमे जनताले डिसाइड गर्छ। अब पोलिटिक्समा हेर्नुहोस्, कतिजनाले कति जुनीभर चाहेर पनि उहाँहरू इलेक्टेड बन्न सक्नुहुन्न। कतिजना बन्ने र अहङ्कारी भएपछि उहाँहरूलाई जनताले साइडलाइन गर्नुहुन्छ। अल्टिमेटली के हो भन्दाखेरि जनताले जे डिसाइड गर्छ त्यही हुन्छ। जनताको मुड अनुसार नै राजनीति चेन्ज हुँदै जान्छ। तर अहिले फिलहालको निम्ति मलाई जुन जिम्मेवारी जनताले लगाएको छ त्यसलाई 100% निभाउने हो र भोलिको दिनमा जनताले जहाँ जहाँ राख्दै लान्छ म त्यो राम्रोसँग निभाउँदै निभाउँदै जाने हो। पार्टीले जुन मलाई जिम्मेवारी दिएको छ एज अ अर्गनाइजेसन, किनकि अब अर्गनाइजेसनले गर्दा हामी यहाँ छौँ, एसकेएम पार्टीको अर्गनाइजेसन छ र त्यसको म अभिन्न अङ्ग हो र पार्टीको निम्ति मैले के गर्नुपर्छ त्यो पनि 100% गर्ने हो, जनताको निम्ति के गर्नु छ त्यो पनि 100% गर्ने हो र जनताले जहाँ जहाँ लाँदै, किनकि पब्लिक लाइफ भनेको त्यस्तै हो, जनताले जहाँ बस भन्छ त्यहाँ बस्नु पर्यो, जनताले जहाँ उभ भन्छ त्यहाँ उभ्नु पर्यो, जनता नै सर्वोपरि हो सिक्किमको जनता।
अब नेक्स्ट तपाईँको कहिले छ दिल्लीको लागि
अब म 21-22 तारिक जाँदैछु, 24देखि हाम्रो स्पेसल सेसन 3 तारिकसम्म सुरु हुँदैछ, हाम्रो ओथ टेकिङ हुन्छ, प्रेसिडेन्ट स्पिकरको इलेक्सन।
सेसन सुरु हुन्छ? फर्स्ट प्रश्न के राख्नुहुन्छ र तपाईँले अब तपाईँले?
होइन, योपालिको जुन स्पेसल सेसन छ त्यसमा त हाम्रो ओथ टेकिङ हुन्छ, त्यसको बादमा प्रेसिडेन्टको हाम्रो अभिभाषण हुन्छ र त्यसमा डिस्कसन हुन्छ। त्यो डिस्कसनमा मैले अघि तपाईँलाई भनेको जस्तो हिमालयन रिजनलाई अलिकति फोकस गरेर योपालिको मेरो स्पिच चाहिँ मैले त्यो हिसाबले राख्ने कोसिस गरेको छु।
अच्छा, त्यसमा चाहिँ तपाईँले राख्नुहुन्छ,
प्लस हाम्रो थाँतीमा रहेको मुद्दा त मैले पार्लियामेन्टमा राख्नै पर्छ, गर्नै पर्यो।
मुद्दा त छँदैछ, त्यसलाई पनि टच चाहिँ गर्नुहुन्छ?
त्यो त हाम्रो मैले भने नि हाम्रो सेन्ट्रल एजेन्डा त त्यो हो
अच्छा, गर्नै पर्यो। हजुर, सेन्ट्रल एजेन्डा त्यही हो। र अहिले त यहाँ मुख्यमन्त्रीको पोस्टबाट जाँदैछ होइन, जति पनि ल्यान्डस्लाइडिङहरू हुँदैछ, सबै कुरो हुन्छ, यसलाई पनि सेन्टरबाट चाहिँ कुन प्रकारले चाहिँ फन्डिङहरू लाउन कोसिस गर्नुहुन्छ? लाइक एउटा कुनै राशि तपाईँले राख्नु भएको छ कि घरहरू बनाउनु लागि या?
होइन। अब अस्ति हाम्रो रोड यहाँनिर पुरै क्षति भयो है, त्यति बेला रोड्सको डाइरेक्टर जेनरल पनि आउनुभएको थियो, उहाँ रम्फूसम्म आउनुभयो र हाम्रो डिपार्टमेन्टसँग उहाँहरूको बिचमा मिटिङ भएको छ। यो department government to government talk चल्दैछ। मैले भनेको त्यसमा अलिकति स्मुदन गराउने मात्रै हो। अन्त गभर्मेन्ट टु गभर्मेन्ट टक अहिले स्मुथली चल्दैछ, त्यसलाई अझै म क्याटलाइज गरेर अलिकति यसलाई स्पिड अप गराउने, जहाँ जहाँ पनि म काम लाग्छु म पुगेर त्यसमा काम।
हुन्छ, धेरै धन्यवाद है हामीलाई समय दिनु।
Thank you.